नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज विश्व कुष्ठरोग दिवस। हामी कुष्ठरोगलाई पापबाट हुने रोगका रूपमा अबुझका कारण हामी त्यसलाई स्वीकार गर्दै आएका छौँ। अझै पनि कुष्ठरोग लुकाउने चलन बढ्दै गइरहेको छ, जसले मानव स्वास्थ्यलाई असर पुर्याइरहेको छ। कुष्ठरोग कुनै पापका कारण हुने रोग होइन, एउटा रोग हो। यसलाई औषधि गरे उपचार हुन्छ र निको हुन्छ भन्ने मान्यता अनुरूप चर्चा परिचर्चा भइरहेका छन् र नेपालमा नेपाल कुष्ठरोग निवारण सङ्घले कुष्ठरोगीहरूको उपचार पनि गर्दै आइरहेको छ र सेवा पनि गर्दै आइरहेको छ। आज विश्व कुष्ठरोग दिवसको सन्दर्भमा हामी नेपाल कुष्ठरोग निवारण सङ्घका महासचिव डाक्टर रामकुमार श्रेष्ठसँग कुराकानी गर्नेछौँ। कुष्ठरोग के हो, अझै पनि कुष्ठरोग किन लुकाइन्छ, समस्या कहाँ छ, चुनौती के छन् र समाधानका उपायहरू के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
लामो समयदेखि कुष्ठरोग निवारणका लागि क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, होइन?
हजुर।
आजको दिनसम्म आइपुग्दा पनि मानिसहरू आफूसँग भएको कुष्ठरोग चाहिँ लुकाउनुहुन्छ, किन होला? मैले त्यहीँबाट सुरुवात गरेँ।
कुष्ठरोगलाई बुझ्यो भने लुकाउनु जरुरत छैन। पहिला पहिला के थियो भने कुष्ठरोग भएपछि त्यो इफेक्टिभ औषधि नभएको कारण कुष्ठरोगले गर्दाखेरि हात खुट्टा झर्ने, झमझमाउने, आँखा अन्धो हुने, मुख ठ्याप्चो हुने हुँदाखेरि अपाङ्ग भएको हुनाले हेर्दाखेरि डर लाग्दो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि कुष्ठरोग भएपछि मान्छे डराउँथ्यो मान्छे। तर टिबी भयो भने टिबी त कुष्ठरोगभन्दा डेडली डिजिज हो, ऊ भित्र भएको हुनाले उसले लुकाउँदैन, होइन, देख्दैन र डराउँदैन। त्यस कारणले कुष्ठरोगको डराउने कारण त्यो थियो पहिला। तर अहिले त्यो कुरा धेरै कम भइसकेछ। अब कुष्ठरोग ब्याक्टेरियाबाट भएको हो, कुनै पापले भएको होइन, कुनै पूर्वजन्मको श्रापले भएको होइन, यो कीटाणुबाट भएको हो र यो औषधि गरे 100% निको हुन्छ भन्ने अहिले प्रचार प्रसार भइरहेछ, औषधि छ। त्यसैले अब डराउने जरुरत छैन, लुकाउनु पर्ने जरुरत छैन।
अब कुष्ठरोग उन्मूलन गर्नुपर्छ भन्ने खालको सरकारको नीति र हामी पनि त्यसमा क्रियाशील भयौँ। आजका दिनसम्म हेर्ने हो भने पनि नेपालमा कुष्ठरोग निवारण हुन सकेन नि, कारण के होला?
कुष्ठरोग एउटा ब्याक्टेरिया, माइक्रोब्याक्टेरिया लेप्राबाट हुने हो कि त्यो इन्फेक्टेड पर्सन भनेको रोग लागेको बिरामी। रोगी दुई किसिमको छ, एउटा सर्ने टाइपको रोगी छ, एउटा नसर्ने टाइपको रोगी छ। सर्ने टाइपको रोगीले एकपल्ट सास फेर्दाखेरि करोडौँ ब्याक्टेरिया बाहिर फाल्छ। त्यो ब्याक्टेरिया अरूहरूले नाकबाट इनहेल गर्छ भने भित्र पस्छ, त्यसपछि ट्राकिया भएर नसा र मसलकोमा जान्छ। मसल भनेको मासुमा, नसा भनेको नसा भयो नर्भ। त्यहाँ गएर स्वान सेल नसाकोमा मल्टिप्लाई हुन्छ, म्याक्रोफेजमा मसलमा मल्टिप्लाई भएपछि अनि शरीरमा कुष्ठरोग देखिन सक्छ। कुष्ठरोग देखिनेलाई रेकर्ड अनुसार 3 महिनादेखि 40 वर्षसम्म पनि कुष्ठरोग देखा पर्न सक्छ। सपोज तपाईँलाई आज कुष्ठरोगीको ब्याक्टेरिया गयो भने एभरेजमा 3 देखि 7 वर्षमा देखा पर्छ, तर कसै कसैलाई 40 वर्ष पनि लाग्छ। यसको इन्क्युबेसन पिरियड धेरै छ। सो रोग पहिला टाइफाइड जस्तो, निमोनिया जस्तो तुरन्त आउने निको हुने होइन। त्यसैले लङ टर्मसम्म भइरहेको हुनाले अब कुष्ठरोग निवारणै गर्नलाई इलिमिनेसन र इराडिकेसन भन्ने हुन्छ। हामीले इलिमिनेसन गर्ने भनेको कुष्ठरोगको पर्सेन्टेज कम गर्दै जाने, प्रिभलेन्स रेट कम गर्दै जाने हो। र संसारमा WHOले भनेअनुसार पपुलेसनमा 10,000मा 1 भन्दा कम गर्ने हो उपाय। पहिला कुष्ठरोगको ट्रिटमेन्ट म एज ए डर्मेटोलोजिस्ट भएर आउँदासम्म यसको इफेक्टिभ ट्रिटमेन्ट थिएन। ड्याप्सन भन्ने मात्रै औषधि थियो। अब पहिला पहिला त सालबगेरा ओइल भन्ने लाउने यताउता गर्थ्यो। तर ड्याप्सोन पनि रेसिस्ट्यान्ट भएको थियो र वर्ष दिनकै लङ टर्मसम्म खानु पर्थ्यो। अब यो 1982देखि कुष्ठरोगको मल्टी ड्रग थेरापी भन्ने आयो क्या। त्यो ड्रगले गर्दाखेरि अब कुष्ठरोग 6 महिना सर्नेलाई 6 महिना, नसर्नेलाई 6 महिना, सर्नेलाई 1 वर्ष औषधि गऱ्यो भने पूर्णतया निको हुन्छ।
भनेपछि नसर्ने 6 महिना,
औषधि गर्ने
सर्ने कुष्ठरोग 1 वर्ष औषधि गऱ्यो भने पूर्ण रूपमा कुष्ठरोग निको हुन्छ।
सम्म औषधि गऱ्यो भने पूर्ण निको हुन्छ, निको हुन्छ। यदि त्यो टाइमली औषधि गर्न आएन, अब झमझमाएर बस्यो, घाउ भएर बस्यो भने अनि अपाङ्ग हुने कारण त्यो हो।
जस्तो अब कुष्ठरोग अझै पनि मानिसहरूमा देखा परेको छ, देखिरहेको छ। सङ्ख्यात्मक हेर्ने हो भने कुष्ठरोगलाई त्यति वास्ता गरेको देखिँदैन। हेर्ने हो भने स्वास्थ्य मन्त्रालयले कतै कहीँ यी वार्षिक रूपमा एक वर्ष कुष्ठरोग दिवस मनाउने, त्यसपछि फेरि मौन जस्तै देखिन्छ। यद्यपि कुष्ठरोगको लक्षणहरू चाहिँ के के हो?
त्यो कुष्ठरोग मैले भने जब सास फेरेपछि गयो होइन, अनि मल्टिप्लाई भएर कुष्ठरोग देखा पर्छ। एभरेजमा 3देखि 7 वर्षको बिचमा देखिन्छ। त्यो देख्दाखेरि मुख्य कुरा छालामा फुस्रो दाग आउँछ, छुँदाखेरि लाटो हुन्छ, चिम्टिँदाखेरि थाहा हुँदैन, तातो चिसो थाहा हुँदैन। सपोज तपाईँलाई एउटा चियाको गिलास दियो तातो, तपाईँले समातेर तपाईँले तातो भयो भने त हामीले छुँदैन, तर कुष्ठरोगीलाई तातो हुन छुन्छ। छुएपछि त्यसलाई त तातो छुन्न, त्यसो पानीको फोका आउँछ, पछि घाउ हुन्छ, अनि हात खुट्टा झर्दै जान्छ। औषधिको छुँदाखेरि थाहा नहुने, नसाहरू सुन्निँदै जाने, झमझमाउने, अनि ब्याक्टेरिया देख्यो भने त कुष्ठरोग देखिनु भयो, त्यो स्मेयर गरेपछि थाहा हुन्छ। र अब कोही एकदम मल्टी सर्ने टाइपकोमा डल्लो डल्लो आउँछ, रातो डल्लो आउने, अब झमझमाउने, शरीरमा रातो रातो हुने, मुख च्याप्टो हुने, पछि जाने गर्छ। तर टाइमली औषधि गऱ्यो भने यो सबै निको हुन्छ है,
भनेपछि यदि कसैलाई कुष्ठरोगको लक्षण देखा पर्यो भने उपचार गर्नुहोस्, आत्तिनु पर्दैन, यो चाहिँ रोग चाहिँ निको हुन्छ भनेर हामीले भन्नु पर्यो।
निको पनि हुन्छ। अनि साथै यो औषधि बाहिर किन्न पाउँदैन, यस गभर्मेन्टले पुरा नेपाल अधिराज्यभरि
निःशुल्क रूपमा दिएको छ।
निःशुल्क पाउँछ। त्यसैले औषधि गर्न पनि प्रब्लम छैन। मुख्य कुरा आफूलाई शङ्का लाग्न साथ तुरन्त हस्पिटल अथवा हेल्थ सेन्टर गएर औषधि गर्नु पर्यो भने
अनि कुष्ठरोग परीक्षण गर्नको लागि कहाँ कहाँ जाने त? सबै अस्पतालमा छन् कि कतिलाई थाहा नहोला, यो पनि भनिदिनुहोस् न।
छ। कुष्ठरोग हेल्थ सेन्टर, हस्पिटल र मेडिकल कलेज सबैमा छ, त्यो केही गाह्रो छैन त्यसको टेस्ट गर्नलाई। एउटा सानो छालामा अलिकति काटेर स्मेयर गरेर माइक्रोस्कोपमा, अर्डिनरी माइक्रोस्कोपमा हेर्न सकिन्छ है, जेल टेक्निकबाट त्यहाँ ब्याक्टेरियाहरू देखिन्छ। त्यस कारणले हरेक हेल्थ सेन्टर, हरेक हस्पिटलमा यो सजिलैसित डायग्नोसिस गर्न सकिन्छ, प्रोभाइडेड त्यो मान्छे अलिकता टेक्निकली उसले थाहा होस् कि कसरी गर्ने भन्ने कुरो।
तर अहिले हेर्ने हो भने कुष्ठरोगको शङ्का लाग्यो भने त्यो बिरामी अथवा बिरामीको आफन्तले यो कुष्ठरोगको चाहिँ लुकाउने चलन पनि बढ्यो भन्ने छ हो।
त्यो त पहिला कस्तो थियो भने मैले पनि कैयौँ देखिरहेको छु, ठुल्ठुलो घडियानीहरूले लुकाएर राखेर बसेर पछि घाउ साउ भएर देखेको देखेको छु। अहिलेलाई त धेरै प्रचार प्रसार भइसक्यो। अब मैले भने कुष्ठरोगको इलिमिनेसन मतलब 10,000मा 1 भन्दा कम नेपालमा पनि भइसकेको छ र संसारभरि भइसकेको छ। भनेको मतलब कुष्ठरोग इलिमिनेसन भइसकेको छ। अब हाम्रो इराडिकेसन टोटली नहुने गर्नलाई यसको भ्याक्सिन छैन। जस्तो तपाईँले पोलियो इराडिकेसन भन्छ, स्मलपक्स इराडिकेसन भइसक्यो, मतलब एउटा पनि संसारमा छैन होइन, तर यसको भ्याक्सिन छैन। त्यसै कारणले यो रोग अब भने इन्क्युबेसन पिरियड पनि धेरै भयो नि, मैले भने 30 वर्ष 40 वर्षसम्म भन्छ, लुकेर बसेको पनि हुन्छ, 10 वर्षपछि निक्लन पनि सक्छ। त्यस कारणले जति सक्यो क्लिनिकल्ली तुरन्त देखा पर्नेछ औषधि गऱ्यो भने एउटा डोजले 99.99% ब्याक्टेरिया मार्छ। भन्दाखेरि त्यो मान्छे टाइममा आयो भने आफू पनि अपाङ्ग भएर बच्छ, निको हुन्छ र अरूलाई पनि सार्दैन। त्यस कारणले मुख्य कुरा समाजमा जति सक्यो चाँडो कुष्ठरोग देखा परेको खण्डमा तुरन्त त्यसलाई औषधि गर्ने र पुरा इफेक्टिभ ट्रिटमेन्ट भनेको मैले भने जस्तै 6 महिना या 1 वर्ष ट्रिटमेन्ट गरेर निको पार्यो भने अनि बिस्तारै बिस्तारै रिलिभेसन कम हुँदै जान्छ। तर एकैचोटि कम गर्नलाई त अब एउटा अहिले प्रिभेन्टिभ ट्रिटमेन्ट भन्ने, मतलब प्रोफिल्याक्सिस ट्रिटमेन्ट भन्छ। जस्तो कि एकजना पेसेन्ट घरमा छ भने उसको फ्यामिलीलाई त भएको छैन, देखा परेको छैन, तैपनि एक डोज औषधि उनीहरूलाई खुवायो भने मैले भने नि 99.9% बच्छ।
यो लक्षण देखा परेपछि उपचार गर्यो भने निको हुन्छ भन्ने कुरा गरिरहँदाखेरि कुष्ठरोग लागेका मान्छेले अझै पनि लुकाउने प्रचलन छ। यहाँको बुझाइमा अथवा यहाँको अनुभवमा किन लुकाउँछन् त्यो पनि भन्दैन।
त्यही त मैले भने कुष्ठरोग भन्नासाथ मान्छेले हेला गर्नुपर्ने कारण के हो भने पहिला पहिला मान्छेहरूको अङ्गभङ्ग भएको, ठुटो हात भएको, अपाङ्ग भएर हिँडेको त्यस्तो रोग हो भन्ने चलन छ क्या हुन्थ्यो। किनभने त्यो बेलामा ट्रिटमेन्ट थिएन, औषधि गर्ने औषधि थिएन। तर अहिले त औषधि आइपुग्यो, पूर्ण निको हुने औषधि आइसक्यो। 1982 मल्टिड्रग थेरापी भन्ने बहु उपचार पद्धति आएको हुनाले अहिलेलाई त्यो जमानाको मान्छेले अझ पनि त्यो सोच्छ। तर अहिले हामीले धेरै प्रचार प्रसार गरिरहेछौँ। अहिले पनि यो कुष्ठरोग दिवसमा हामीहरूले प्रचार प्रसार गरिराख्ने, त्यसले गर्दाखेरि मान्छेमा धेरै कमी त आइसक्यो। नेपालमा पनि इलिमिनेसन करिब भइसकेको छ। तैपनि कुनै कुनै यो तराईतिर, लुम्बिनीतिर 0.9%, 0.09% भनेको मतलब करिब करिब 2447 जना जति नयाँ केस छ। त्यो नयाँ केस हामीले जतिसुकै नयाँ केस थाहा पायो भने नि, नयाँ केस थाहा पाएर ट्रिटमेन्ट गऱ्यो भने सबभन्दा राम्रो के। त्यस कारणले लुकाएर राख्नुभन्दा बिरामी किन आफै आउनु पर्यो, कि त डाक्टर गएर बिरामी कहाँ जानु पर्यो। त्यस कारणले डोर टु डोर चेकअप पनि एउटा राम्रो काम हो। किनभने एकपल्ट 21 जिल्लामा गरेको थिएँ मैले त्यो बेलामा, घर घरमा गएर जाँच दिएँ, रोगी छ भने औषधि गर्ने। त्यही हो, कुष्ठरोग इलिमिनेसन गर्नलाई रोग लाग्न साथ औषधि गर्नुपर्छ, अरू उपाय छैन, लुकाउन हुँदैन। औषधि गरे पूर्णतया निको हुन्छ भन्ने नि स्लोगन भयो भने पछि गएर पक्का पनि 20-30 वर्षमा धेरै कम हुँदै जान्छ होला।
तर पनि मान्छेले लुकाउँछ नि, किन यो लुकाउने कारण चाहिँ किन?
तर मैले अघि नै भनेको थिएँ, त्यसको एकमात्र कारण कुष्ठरोगी भन्नासाथ हेला गर्ने कारण नै त्यो त्यही हो। पहिलाको जमानामा हात खुट्टा झर्ने रोगी हुन्थ्यो। अझ पहिला त युरोपतिर त कुष्ठरोगी आयो भने यहाँ घन्टी झुन्ड्याएर सडकमा हिँड्दाखेरि घन्टी झुन्ड्याएर हिँडाउँथ्यो।
कुष्ठरोगीलाई
युरोपतिर
युरोपतिर कुष्ठरोगीहरूलाई घाँटीमा घन्टी झुन्डाएर,
पहिला आयो घन्टी कुष्ठरोग आयो भनेर समाचार दिन्थ्यो। त्यस्तो चाहिँ
तर त्यति साह्रो नेपालमा चाहिँ थिएन।
थिएन त्यो बेला त। अब राणाहरूले कुष्ठरोगीको लागि यो खोकनामा आश्रम बनाइदियो होइन, कुष्ठरोगी खाना मालुङ्गामा आश्रम बनाइदियो। अहिले पनि त्यहाँ हामीहरूले त्यो कुष्ठरोगी, पुरानो कुष्ठरोगी अपाङ्ग भएकाहरूलाई राखेको छौँ।
राणाकालमा जुन अवस्थामा कुष्ठरोगीहरूको लागि एउटा बेग्लै आश्रम बनाइन्थ्यो, उपचार हुन्थ्यो होइन, अहिले यहाँहरू लामो समयदेखि कुष्ठरोग निवारण गर्नुपर्छ भनेर एउटा अभियानकै रूपमा निरन्तर लागिरहनु भएको छ। आजको दिनमा हेर्ने हो भने राज्यले अथवा सरकारले यहाँहरूलाई यो कुष्ठरोगलाई प्राथमिकता दिएको जस्तो लाग्छ अथवा दिएको छैन जस्तो लाग्छ, अथवा कुष्ठरोगीहरूलाई त्यो आश्रम लगायतका सेवामा सहजीकरण गरेको छ जस्तो लाग्छ लाग्दैन पहिलाको तुलनामा?
कुष्ठरोगीहरूलाई गभर्मेन्टले सहयोग नगरेको होइन, वर्ल्ड WHOले नै गरिरहेको छ भने फ्री औषधि दिइरहेछ। पहिला त डाइरेक्ट प्रोजेक्ट थियो, अहिले हरेक हस्पिटल, हरेक हेल्थ सेन्टरमा कुष्ठरोगीको ट्रिटमेन्ट हुन्छ, फ्री औषधि दिइरहेछ। गभर्मेन्टले गर्नुपर्ने काम गरिरहेकै छ।
औषधि दिने काम गरिरहेको छ।
औषधि दिने, ट्रिटमेन्ट गर्ने भनौँ न, सबै औषधि गर्ने, ट्रिटमेन्ट गर्ने काम, इन्भेस्टिगेसन काम गर्ने गरिरहेकै छ।
अब कुष्ठरोगीहरूको लागि जो राणाकालमा त्यो खोक्ना थियो त्यसमा पनि गभर्मेन्टले सहयोग गरिराखेकै छ। त्यही सहयोगले नै हामीले कुष्ठरोग निवारक सङ्घले त्यसको रेस्पोन्सिबिलिटी लिएर उनीहरूलाई बस्ने, खाने, ट्रिटमेन्ट गर्ने सबै रेस्पोन्सिबिलिटी कुष्ठरोग।
अब यो घरमै बस्न सक्ने अवस्था रहन्छ कि रहँदैन? कुष्ठरोग लगाइसके पछाडि होइन, हाम्रो समाजले त छिछिरो दूर दूर गर्ने अवस्था छ। अनि युरोपियन कन्ट्रीमै अब घन्टी झुन्डने भनेपछि त्यो फरक किसिम कुनै बेला थियो भने होइन, त्यो कुनै बेला थियो त्यस्तो, अब अहिले त परिवर्तन पनि भइसकेको छ।
त्यो जमाना कुरा अहिले हामीले त्यो प्रचार गर्छ, कुष्ठरोग लाए पनि निको हुन्छ, औषधि गरे घरमा बसेर औषधि गर्न सकिन्छ भन्ने हामीले प्रचारै गरिरहेका छौँ। तर कोही कोही अझ पनि एउटा दुईवटा केस घरबाट बाहिर आएको, घरबाट हेला गरेर आएकोहरूलाई र अपाङ्ग भएको हुनाले, गरिब भएको हुनाले हामीले त्यही ठाउँमा राखिरहेका छौँ। त्यस कारणले पहिलाबाट त धेरै कम हो, तर यसको मतलब यो जिरो भएको छैन कि
अब कोही समस्या के छ कुष्ठरोग निवारण गर्नको लागि? अथवा चाहिँ हामीले जति पनि छात्रावास बनाएका छौँ अथवा शिविर बनाएका छौँ, आश्रम बनाएका छौँ, कुष्ठरोग न्यूनीकरण गर्नको लागि, निवारण गर्नको लागि समस्या पनि त होला नि त।
होइन। समस्या भनेको त्यो हो, समस्या भनेको यसको भ्याक्सिन छैन, यसको इन्क्युबेसन पिरियड भनेको रोगी भएर त्यो निकाल्नलाई वर्षौँ दिन लाग्ने भएको हुनाले लुकेर बसिरहेको, कोही 5 वर्षपछि होला, कोही 7 वर्षपछि निकल्ला। त्यसको लागि early diagnosis and effective treatment नै हो। जतिसक्यो चाँडो हो डाक्टर कहाँ जाने, आउने, शङ्का लाग्ने छ ट्रिटमेन्ट गर्ने, त्यो बित्तिकै गर्ने
लक्षण देखिने बित्तिकै उपचार गरिहाल्ने, त्यो भयो भने निको भयो, नत्र भने पछुताउनु पर्ने भयो।
अरूले पनि सार्दैन नि, अरूलाई पनि नसर्ने भयो। त्यही हो उपाय। त्यो गर्दै गयो भने अब पहिला पहिला त अब 10,000 भन्दा 10,000 15 एकभन्दा बढी थियो, अहिले धेरै कम भएर आइसकेको छ। अब कम हुँदै जान्छ, कम हुँदै जान्छ, वर्षौँ वर्षौँ लाग्छ। वर्ल्डमा एउटा दुईवटा ठाउँमा नै कुष्ठरोग नभएको ठाउँ छ, नत्र सबै ठाउँमा कुष्ठरोगी छ।
भनेको हरेक देशमा कुष्ठरोग छ।
कुष्ठरोगी छ, कोहीमा अलि धेरै होला, जस्तो कि अहिले पनि हाम्रो तराईतिर अलिक बढी छ, अनि लुम्बिनीतिर अलिक बढी देखिन्छ। कारण के हो भने कुष्ठरोग जसलाई पनि लाग्न सक्छ, नम्बर 1। जति धनी होस्, जति पदमा बसेको होस्, त्यसलाई लाग्न सक्छ। मैले डाक्टरलाई पनि ट्रिटमेन्ट गरेको छु, इन्जिनियरलाई पनि ट्रिटमेन्ट गरेको छु, मन्त्रीलाई पनि ट्रिटमेन्ट गर्छु कुष्ठरोगीको, होइन। तर बढी कसलाई लाग्छ भने जो मान्छे क्राउडेड माने धेरै बस्ने, होइन, अनि गरिब भनौँ, अलिकता अब इम्युनिटी कम हुन्छ नि, त्यस्तो मान्छेमा अलिक बढी देखिन्छ।
भिडभाडमा
त्यसको मतलब यो होइन कि कुष्ठरोग जसलाई पनि लाग्न सक्छ।
भनेपछि कुष्ठरोगबाट बच्छु भन्यो भने पनि
तपाईँ अब सपोज तपाईँ कुनै एउटा अडियन्समा जानुपर्छ भनौँ न, त्यहाँ एउटा कुष्ठरोगी भयो भने त्यसले दसौँ हजार कुष्ठरोग ब्याक्टेरिया फाल्छ, करोडौँ।
एउटा बिरामीले
एउटा बिरामी
भिडमा गयो भने
जो मल्टिब्यासिलरी भएको सर्ने टाइपको छ भने त्यसले एकपल्ट सास फेर्दाखेरि करोडौँ ब्याक्टेरिया निस्कन्छ, राइट। अब हामीहरू सबै छ भने त्यहाँ 500 जना छ भनौँ न, त्यो मध्ये हामीले सबैले इन्हेल गरिसक्यो, ब्याक्टेरिया आयो, तर हामी सबैले हुँदैन नि। त्यसमा 100मा 1%ले पनि हुन सक्दैन, किनभने हामीसित इम्युनिटी छ। जससित इम्युनिटी छैन त्यसलाई मात्रै हुन्छ कि
भनेपछि इम्युनिटी पावर कम भएको मान्छेलाई चाहिँ तुरुन्तै सरिहाल्यो
मान्छेलाई सर्यो, तुरुन्त सर्यो भनौँ म, त्यसमा गयो भने तुरुन्त भनेको मतलब त्यही 5 देखि 7 वर्षभित्र रोग लाग्न सकिने देखिन सक्छ।
देखिन्छ। भनेपछि कीटाणु प्रवेश गरेको 5 देखि 7 वर्षको बिचमा बल्ल कुष्ठरोगको लक्षण देखिन्छ।
कसैलाई 3 देखि 7 वर्ष एभरेजमा देखिन्छ,
त्यसपछि तत्काल उपचार गऱ्यो भने निको हुन्छ।
निको हुन्छ। बस
यदि हेलचेक्राइ गऱ्यो भने
हेरचाह गरे। अब भनौँ न सबैलाई त्यसलाई हात लाटो भयो, त्यसले वास्ता गरेन, होइन। अब त्यसले अब त्यो टाप्के समात्यो भनौँ न, भान्सामा तातो हुन्छ नि, त्यसलाई पोल्दैन, आगो ताप्दाखेरि पोल्दैन, होइन। अनि नजिकै बस्छ, अनि पानीको फोका हुन्छ, घाउ हुन्छ, अनि त्यो घाउ पनि निको हुँदैन, ठक्कर लाग्छ, उसलाई दुख्दैन, उसले वास्ता गर्दैन, हात खुट्टा झर्ने, यस्तो हुने उस्तो हुन्छ।
भने तातो थाहा नपाउने कारणले गर्दाखेरि त्यसबाट उसले थप दुःख बिहोर्नु पर्यो।
तातो चिसो थाहा नपाउने झन् गर्छ, सेकेन्डरी भयो त्यो।
कुष्ठरोगले गराएको होइन कि कुष्ठरोग लगाएपछि हेलचेक्राइले भएको।
कुष्ठरोग आफैले उसलाई त्यस्तो बनाएको होइन,
कुष्ठरोगले र उसलाई लस अफ सेन्सेसन बनायो, तर आगो ल्याउनु त ऊ हो नि पोल्ने त होइन।
उसले अलिकति सचेत नभएका कारण।
सचेत मलाई किन यो लाटो भयो भनेर औषधि गऱ्यो भने तुरन्त निको हुन्छ। 6 महिना औषधि गर्नुहोस् या 1 वर्षको हुन्छ।
आज हामी कुराकानी गरिरहँदाको अवस्थालाई हेर्ने हो भने नेपालमा कुष्ठरोगको अवस्था चाहिँ के हो
अवस्था मैले भनिसकेँ नि, अहिले नेपालले पनि इलिमिनेसन WHO गरिसक्यो, तैपनि कुष्ठरोगीहरू अब यसपालिको 80-81मा 2447 जना जति नयाँ फेला पारेको छ। अब यो वर्ष 80-81को बिचमा एक वर्ष 2024।
भनेपछि यो वर्ष मात्रै बिचमा 2000 चान्चुन चान्चुन बढे।
अब अर्को साल बढी आए पनि मेरो आफ्नो हिसाबले जति बढी आयो उति हामीले ट्रिटमेन्ट गरेर त्यो समाजमा त कन्ट्रोल गर्न सकिन्छ नि होइन। जति रोगीबाटै रोग सर्ने हो नि, अरू त उपाय छैन। त्यस कारण जति सक्यो थाहा पाउने रोगीहरू चाँडै आओस्, थाहा पाओस्, औषधि गरोस्। त्यो गऱ्यो भने प्रचार प्रसार गर्नु पर्यो, रोग नलुकाऊ, यो पुरा तयार निको हुन्छ भन्ने नै प्रचार गर्नुपर्छ।
अब यो 80-81कोदेखि आजसम्म आइपुग्दा मात्रै करिब करिब 2400को हाराहारीमा हामी बिरामी, नयाँ बिरामी फेला परे भनेपछि अर्को वर्ष बढ्ने कति जति बढ्ने सम्भावना हुन्छ, सम्भावनाका हिसाबमा?
पर्यो। त्यो भन्नलाई गाह्रो छ कि यदि तपाईँले त्यो समाजमा मैले भने नि 30 वर्ष, 40 वर्ष, 20 वर्ष, 10 वर्षमा निस्कन्छ, कति निस्कन्छ नम्बर 1 होइन, त्यो लुकेर राखेको कति छ भन्नु गाह्रो छ। तर बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ के, त्यो भन्नु गाह्रो हुन्छ। तर घट्दै गइरहेछ भनेर सम्झनु पऱ्यो।
त्यस पहिलाको तुलनामा अहिले कुष्ठरोगको
होला 3000का 2400 भयो, भोलि 2000 होला होइन, अथवा 1500 होला, तर पुरा कम, पुराका पुरा कम जिरो हुन सक्दैन अरू रोग जस्तो
चाहिँ 2500 छन् भने 2400 होला, 2200 होला, 1500 होला अथवा 500 होला, घट्न चाहिँ दर घटेको छ।
होला। होला घटेछ, पक्का घटेछ। त्यो कुनैसँग मैले आफ्नै प्र्याक्टिसमा हप्ताको एउटा के दुईवटा तिनवटा हेर्थेँ भने अहिले वर्षको एउटा दुईवटा आउँछ
अब नेपालमा यहाँले भनिसक्नु भएको छ कुष्ठरोग पूर्ण रूपमा शून्यमा झार्न गाह्रो छ
नेपालमा भने संसारमै
संसारमै। अब हामीले सचेत गर्नुपर्ने हो, नेपाल सरकारले रोग शून्यमा झार्न नसक्ने अवस्था विश्वमै देखिएको छ भने न्यूनीकरण गर्ने, निराकरण गर्ने मात्रै हो।
मात्रै भयो।
त्यसका लागि हामी अथवा हाम्रो तीन तहको सरकार त्यो गतिमा दौडेको जस्तो लाग्छ यहाँको अनुभवमा, ठ्याक्कै कुष्ठरोगलाई मात्रै, जस्तो अन्य रोगलाई जसरी चर्चा परिचर्चा हुन्छ, बहस हुन्छ होइन, छलफलका कुराहरू भइरहेको हुन्छन्, तर कुष्ठरोगको बारेमा त उही वर्षको एक दिन मात्रै अलिकति चर्चा गरे जस्तो लाग्छ नि, के छ अनुभव भन्नुहोस् त?
यो कुष्ठरोग दिवस मनाएको कारणले मात्रै त्यस्तो भएको हो। गभर्मेन्टले गर्नुपर्ने काम गरिराखेकै छ, यसको एउटा छुट्टी विभागै छ होइन। अब औषधि पनि WHOले प्रोभाइड गरिराखेकै छ, गभर्मेन्टले नगरेको होइन, गरिराखेकै छ होइन। तर त्यसको मतलब यो होइन, मैले भने नि सबै देशमा यस्तै हो, कम हुँदै जान्छ। जुन देशमा जस्तो कि युकेमा कम होला यहाँभन्दा होइन, युरोपमा कम होला, तर यसको मतलब जिरो छैन नि त्यहाँ पनि। मैले सुनेर एउटा दुइटा डेनमार्कमा हो कि निदरल्यान्डमा टोटली एउटा पनि नदेखेको ठाउँ छ है। इन्डियाबाट म लन्डनमा बस्दाखेरि मैले धेरै हेरेकै थिएँ। जो मान्छे फेरि इन्डियाबाट गइरहेको थियो नि, त्यो उनीहरूको कोलोनी हुँदाखेरि त्यहाँ इन्डियामा बसेको त्यो लेप्रोसी भएर गएकाहरू पनि त्यहाँ पनि छ कि। त्यही हो, जसको भ्याक्सिन पत्ता लागेको छैन, 5 वर्षमा कन्ट्रोल गर्छु यस्तो यस्तो प्रोजेक्ट हुन सक्दैन, बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यसको लागि शिक्षा नै हो। समाजमा कुष्ठरोगलाई हेला नगरौँ, रोग निको हुनासाथ, रोग थाहा पाउनासाथ तुरन्त हेल्थ सेन्टरमा प्रचार गरेर ट्रिटमेन्ट गर्ने।
उपचार गरौँ। यहाँले लामो समयसम्म उपचारका क्रममा हेर्ने हो भने त्यस्तो कुष्ठरोगी जुन चाहिँ साँच्चीकै हेर्दै डरलाग्दो खालको बिरामी पनि फेला पार्नु भएको छ, त्यस्तो सम्झना आउँछ?
कुष्ठरोगीहरू ढिलो आएको त मैले कति देखेको छु, कति देखेको छु नि होइन, ढिलो आएको देखिरहेको छु। एउटा अब तपाईँले आफ्नै प्र्याक्टिसको एउटा कुरा गर्दाखेरि एकजना मान्छे इन्जिनियर नेदरल्यान्डमा ट्रेनिङको लागि गइरहेको थियो है, ट्रेनिङको लागि गइरहेछ, उसलाई भनौँ ऱ्यास आयो, सुन्नियो, रातो भयो, यो भयो, उतो भयो, झमझमा त्यहाँ ट्रिटमेन्ट गरिरहेको छ, एलर्जी भनेछ, ट्रिटमेन्ट गरेछ, एलर्जी भनेछ, ट्रिटमेन्ट गरेछ। पछि उसलाई अति भएपछि उसले ट्रेनिङ छोडेर आयो, ट्रिटमेन्ट छोडेर आयो। मैले ट्रेनिङै उसको स्कलरसिप छोडेर आयो। म कहाँ आयो, आउन साथ मैले बस्दा साथ यो लेप्रोसी त्यति सजिलैसित हामी थाहा पाउँछौँ। अब उता उनीहरूले त्यो प्र्याक्टिस छैन होला होइन, अब एलर्जी भन्ने ट्रिटमेन्ट गरिदियो। अब त्यो फेरि उतातिर एकैचोटि स्पेसलिस्टमा पनि जानु पाउँदैन होइन, त्यहाँ त मेडिकल अफिसरले ट्रिटमेन्ट गरिरहेको हुन्छ।
ए
त्यस्तो छ, नहुने होइन हेर्नुहोस्। तर के भयो भने यही हो, अर्ली डायग्नोसिस, इफेक्टिभ ट्रिटमेन्ट र समाजलाई रोगीलाई हेला नगर्ने, घरबाट ननिकाल्ने। यो सरुवा रोग हो तर कम सरुवा रोग हो भन्ने कुरा नै प्रचार प्रसार गरेर औषधि गभर्मेन्टले प्रोभाइड गरेछ, त्यो युज गर्दै जान्, वर्ष वर्ष कमाउँदै जान्छ।
अब अरू रोग हुँदाखेरि यो खान हुँदैन त्यो खान हुँदैन भन्ने हुन्छ नि। अब त यो इम्युनिटी नै कम भएपछि झन् यसले आक्रमण गर्ने हो। खानपानमा पनि केही ध्यान दिनुपर्ने हो कि के छ यसको?
खानपानमा भने ध्यान दिने होइन, जेनरल हेल्थ त हुनु पऱ्यो नि होइन। त्यसको मतलब यो भिटामिन खाएर नहुने, यो खाएर हुने होइन। अब मालन्युट्रिसन भएको मान्छेहरू भनौँ, त्यो पनि होइन, मैले भने नि जसलाई पनि हुनसक्छ, पनि हुनसक्छ भन्ने के।
जस्तो सुकै मान्छेलाई पनि हुन सक्ने भयो।
अब यसलाई हुन्छ भन्ने छैन नि रोग। तर के हो भने धेरै देखिने ठाउँ जहाँ क्राउडेड छ, जहाँ अब मालन्युट्रिसन छ, सँगैसँगै सुत्छ होइन, क्लोज कन्टिन्युस कन्ट्याक्टबाट पनि हुनसक्छ। अब आमाले भयो बच्चासँग सुत्ने, लोग्नेसँग सुत्ने, त्यस्तोमा हुनसक्छ धेरै, तर नहुने होइन, सबलाई हुनसक्छ।
रोग चाहिँ सबलाई लाग्न सक्ने भयो, सर्ने खालको कुष्ठरोग छ भने।
सक्छ।
अब यो सर्ने र नसर्ने पनि छुट्याउन सकिन्छ हामीले?
अब हामीले त्यो ट्रिटमेन्ट गर्ने त्यही त हो नि। 6 महिना हामीले हेर्दाखेरि स्मेयर गर्छु, स्मेयर गरेको छाला काटेर अनि जेल टेक्समा ब्याक्टेरिया छ भने देखिन्छ भने त्यसलाई मल्टिड्रग थेरापी दिनु पऱ्यो एक वर्ष। होइन छैन र फुस्रो दाग मात्रै आएछ, एउटा दाग आएछ थाहा नपाउने भयो भने त्यसलाई 6 महिना औषधि गरे पुग्यो। त्यो हामी पत्ता लगाउँछौँ। अब त्यो डिटेलमा भन्न मिलेन। पौसी ब्यासिलरी र मल्टिब्यासिलरी भन्छ, त्यसमा पनि ग्रेड छ 4-5वटा। त्यो हिसाबले कुन चाहिँ दिने त्यो डाक्टरले डिसाइड गर्छ, एक वर्षको लागि हो कि यो 6 महिनाको ट्रिटमेन्ट हो भनेर।
भनेपछि त्यो चाहिँ अलि लामै छ, विस्तृत विवरण गर्न गाह्रो छ,
विस्तृत त बुझिन्न नि त्यो कुरा, तपाईँहरूले
बुझिन्न। छाला फुस्रो छ, छोएको थाहा हुँदैन एउटा कारण, चिलाउँदैन थाहा हुँदैन।
चिलाउँदैन, थाहा हुँदैन।
दोस्रो कारण भनेको
नसाहरू सुन्निने, यो नर्भहरू हुन्छ नि, यहाँ फुलेर आउँछ, यहाँ फुलेर आउँछ।
हजुर, तेस्रो कारण
त्यसो गरेर रातो रातो डल्लोहरू आउँछ,
अनि अरू थप
रातो रातो डल्लोहरू आउँछ, अनि झमझम आउँछ, मुख रातो हुन्छ, त्यही हो।
कारण चाहिँ ती भयो। त्यस कारण सचेत हुनु पर्यो।
त्यही हो, सचेत
सङ्केत देखिने बित्तिकै तत्काल नजिकको स्वास्थ्य चौकीमा गएर उपचार गर्नु पर्यो, यो बाहेक विकल्प छैन।
गऱ्यो भने
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएको।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विश्व कुष्ठरोगको दिवसको अवसर पारेर हामीले कुष्ठरोग कसरी हुन्छ, यसलाई ट्रिटमेन्ट उपचार कसरी गर्ने, सरकारले कुष्ठरोगको उपचारका लागि औषधि निःशुल्क दिएको छ। डाक्टर रामकुमारले भने जस्तै यहाँहरूलाई केही लक्षणहरू, कुष्ठरोगका लक्षण देखिए भने त्यसलाई नलुकाउनुहोस्। यो पूर्वजन्मको पाप पनि होइन, यो ब्याक्टेरियाबाट सर्ने रोग हो। तत्काल उपचार गराउनको लागि अस्पताल जानुहोस्। अस्पतालले तपाईँलाई निःशुल्क औषधि दिन्छ। नसर्ने रोग 6 महिनाभित्र उपचार हुन्छ भने सर्ने रोग 1 वर्षमा नियमित उपचार गरेपछि निको हुन्छ। त्यसकारण कुष्ठरोग देखियो, लक्षण देखियो भन्दैमा आत्तिनुपर्ने अवस्था छैन। कुष्ठरोगी लागेका मानिसहरूलाई हेला पनि नगरौँ, माया गरौँ र उपचारका लागि पहल गरौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।